नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तीज नजिकैँदै जाँदा नेपाल र प्रवासमा तीजको माहौल पनि तात्दैछ। तीजकै अवसरमा राजधानी क्यानबेरामा पनि विभिन्न खालका कार्यक्रमहरू आयोजना भइरहेका छन्। प्रस्तुत छ एक रिपोर्ट। नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा अस्ट्रेलियाका लागि नेपाली राजदूत महामहिम कैलाश राज पोखरेलका श्रीमती वसुधा नेपाल पोखरेलको आयोजनामा तीजको दर कार्यक्रम सफलताका साथ सम्पन्न भएको छ। अस्ट्रेलियाको राजधानी क्यानबेराको ओमाले स्थित राजदूत निवासमा आयोजित उक्त कार्यक्रममा क्यानबेराका नेपाली समुदायका महिला दिदीबहिनीहरूको उल्लेख्य उपस्थिति रहेको थियो।
तीज त आउनै हुन्न, चेलीबेटी मक्ख पर्छन्, एउटा खुट्टा घरमा एउटा खुट्टा बाहिर गर्छन्। तीज त आउनै हुन्न, चेलीबेटी मक्ख पर्छन्, के को देश के को परदेश तीज आएपछि, के को देश के को परदेश तीज आएपछि, नाच्ने गाउने भनेपछि नारी सबै अघि सर्छन्, नाच्ने गाउने भनेपछि नारी सबै अघि सर्छन्, होइन त नारीहरू?
कार्यक्रममा उपस्थित विवाहित महिलाहरूलाई श्रीमती पोखरेलले सौभाग्यको चिनो रातो पोते उपहार दिँदै शुभकामना दिनुभएको थियो।
नेपाली राजदूतावासले यो तीजको उपलक्ष्यमा हामीले आज सबै दिदीबहिनीहरूलाई दरको कार्यक्रम आयोजना गरेको थियौँ। मलाई जहिले पनि विदेशमा बस्दाखेरि दूतावास भनेको आफ्नै माइती जस्तो लाग्छ, सबैलाई लाग्छ हैन, एउटै घर जस्तो लाग्छ र हजुरहरू सबै हाम्रो एउटै परिवार हो। त्यसकारणले मैले केही गरौँ भनेर आउने बित्तिकै पनि हजुरहरू कसैलाई नचिन्दाखेरि पनि मैले चाहिँ नचिने पनि म गर्छु भनेर मैले बोलाएको थिएँ। त्यो बेला मेरो परिचय भएको थियो हजुरहरूसँग। दोस्रो वर्ष मेरो विभिन्न परिस्थितिले मैले तीज गरिनँ र यो वर्ष मलाई एकदम रमाइलोसँग मेरो, किनभने चिनजान अझ वाइडर भयो पहिलेको भन्दा होइन, अझै सबैलाई त समेट्न सकिया छैन, चिन्दिनँ पनि म होइन, तर हजुरहरू मेरो निम्ता स्वीकार गरेर आइदिनु भयो, यति रमाइलो गर्नुभयो। हजुरहरू सबैजनालाई तीजको धेरै धेरै शुभकामना। सबैको राम्रो होस्, सबैको भलो होस्। हामी नेपालीहरू जहाँ बसे पनि हामी नेपालको कल्चर होइन, हाम्रो संस्कृति, हाम्रो सभ्यता हामी इभन विदेशीहरूलाई पनि देखाउँछौँ। यो त हाम्रो एउटा घरै भयो र आज हामीले यो रमाइलो गरेका छौँ। त्यसको लागि सबैलाई मुरी मुरी धन्यवाद छ।
कार्यक्रममा उपस्थितहरूले तीजको गीतमा छमछमी नाचेर खुसियाली साटेका थिए। अस्ट्रेलियाका लागि नेपाली राजदूतको निवासमा हरेक वर्ष आयोजना गरिने तीजको दरको कार्यक्रमको निरन्तरता स्वरूप यस वर्ष पनि कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा उपस्थित नेपाली दिदीबहिनीहरूले प्रवासमा बसेर पनि नेपाली महिलाहरूको महान चाड हरितालिका तीजको रमझममा रमाइलोमा रम्न पाएकोमा खुसियाली साटेका थिए।
नमस्ते सबैजनालाई। आज हामी यो नेपाल एम्बेसीको तीज दर प्रोग्राममा आएका छौँ। हाम्रो वसुधा म्याडमले अर्गनाइज गर्नुभएको यो तीज प्रोग्राममा आउनुभएको सबैजनाले धेरै धेरै धन्यवाद। उहाँलाई इन्भिटेसनको लागि पनि धेरै धेरै धन्यवाद। यो नेपाली चाड, नेपाली महिलाहरूको ठुलो चाड तीजको मङ्गलमय शुभकामना सबैजनालाई भन्दै यही अगस्त 30 मा हुन लागेको एएनएफएसको तीज प्रोग्राममा सबैलाई म इन्भाइट गर्न चाहन्छु। नमस्ते।
नमस्ते सबैजनालाई, ह्याप्पी तीज। आज हामी यहाँ एम्बेसी, नेपाल एम्बेसी क्यानबेरामा दरखाने प्रोग्राम भएको सबैजना हामी चेलीबेटी जम्मा भएर आएका छौँ र रमाइलो भइरहेको छ। Thank you embassy Nepal अनि स्पेसली वसुधा म्याडमलाई हामीलाई बोलाएर हामीलाई यसो रमाइलो प्रोग्राम अर्गनाइज गरिदिनु भएकोमा हामी सबैजना खुसी छौँ। Thank you so much.
महिलाहरूको महान चाडपर्व तीजमा सबैजना चेली बेटी छोरी बुहारी सबैजनालाई तीजको शुभकामना। ह्याप्पी तीज।
हामी नेपाली महिलाको महान चाड हरितालिका तिजको सबैमा शुभकामना।
नमस्ते सबैजनालाई। आज हामी नेपाली एम्बेसीमा छौँ, तिज मनाइरहेका छौँ। आउँदै गरेको तिजको सबै महिला दिदीबहिनीहरूलाई शुभकामना भन्न चाहन्छु र यहाँ क्यानबेरामा रहनुभएको सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि धेरै धेरै शुभकामना छ तिजको। मलाई लाग्छ यो तिज भनेको महिलाको मात्रै होइन, पुरुषको पनि चाड हो, किनभने उहाँहरूले पनि साझेदारी गरेर लाइफ बिताइरहनु भएको हुन्छ। त्यही भएर चाहिँ यो वुमेनको मात्रै होइन, मेनको पनि हो, तर अफकोर्स अब अलिकति वुमेनको त स्पेसल हुने नै भयो यो दिन। सो अपार्ट फ्रम that, आउँदै गरेको एसिटीमा इलेक्सन 2024 अक्टोबर 19मा छ र म पनि एउटा क्यान्डिडेट हो इन्डिपेन्डेन्स फर क्यानबराको लागि र येरबी क्षेत्रबाट उठ्दैछु। त्यसको लागि चाहिँ अब सबैजनाले हेल्प गरिरहनु भएको छ, इन्करेज गरिरहनु भएको छ, बधाई दिइरहनु भएको छ। So thank you so much जसले पनि मलाई यो यात्रामा साथ दिइरहनु भएको छ होइन। तर अझै पनि काम धेरै नै बाँकी छ, अझै पनि यो प्रचार प्रसार गर्न धेरै नै कामहरू छ। यसरी नै साथ दिइरहनु होला र एउटा नेपाली चेलीलाई लेजिस्लेटिभ एसेम्ब्लीमा देख्न चाहनुहुन्छ भने यो अक्टोबर स्नेहा केसी मेरो नाम हो, भोट दिनुहोला र 1 नम्बरमा भोट दिनुहोला। Thank you so much. नमस्ते।
हुन त अस्ट्रेलियाका लागि नेपाली राजदूत महामहिम कैलाश राज पोखरेल आफ्नो कार्यकाल पुरा गरी नेपाल फर्कने तयारीमा हुनुहुन्छ र अहिले बिदाईको क्रममै रहनुभएको भए तापनि यस्ता खालको कार्यक्रमको निरन्तरता भने आगामी दिनमा पनि हुनेछ भन्ने आश गर्न सकिन्छ। नेपाली महिलाहरूको महान चाड हरितालिका तीजका अवसरमा हामी पनि समस्त नेपाली दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छौँ।